सकेसम्म आउँदाखेरि चाहिँ खर्च चाहिँ बोकेर आउनु पऱ्यो होइन, किनभने अब कोही कोहीकोमा भने डाइरेक्ट कम्पनीमा परिन्छ होइन, अब कोही कोही भने सप्लायरमा परिन्छ। सप्लायरमा पऱ्यो।
आफू चाहिँ डाइरेक्ट कम्पनीमा हो?
म नै सप्लायरमा।
सप्लाई कम्पनीमा हो?
हजुर।
यो सप्लाई कम्पनीको बारेमा अलिकति भनिदिनु न, के हो खासमा?
यस्तो छ, सप्लायरमा आयो भने एउटा एक किसिमको घाटा छ, धेरै नै घाटा छ भनौँ, किनभने अब कम्पनीले हेरिदियो भने सप्लायरमा नि राम्रै छ होइन। अब कम्पनीले हेरेन भने सप्लायरको अब एजेन्ट अनुसारको गर्नुपर्ने हो। अब एजेन्टले एक किसिमको पैसा खाइदिन्छ हेर्नु होइन, पैसा भने अब तपाईँको स्यालेरी यति भन्छ सुरुमा ओटी सोटी पाउँछ होइन, नाइट ड्युटीको ओटी सोटी गर्दाखेरि ओटीको दिन्छ, तर 25% बढेर आउँछ होइन, तर 25% दिँदैन हामीलाई, किनभने त्यो भनेको एजेन्टले खाइदिने हो।
ए, त्यस्तो हुन्छ? अब भनेपछि तपाईँहरू पनि कुनै
तर यस्तो हो, अब एउटा कुरा चाहिँ टिआरसी बनाउन टाइम लाग्छ, यो कुरा चाहिँ होइन।
ए, तपाईँको टिआरसी बन्यो त?
छैन, हाम्रो अझै 5 महिना छ लाग्ने।
ए, प्रोसेस भइसक्यो हुन चाहिँ। तपाईँको डकुमेन्टेसन चाहिँ गाह्रो हुने हो यो सप्लाई कम्पनीमा पऱ्यो भने चाहिँ?
यस्तो हो, उनीहरूले मेन पावर भन्दाखेरि के भन्छ होइन, कम्पनीले गर्छ कम्पनी गर्छ होइन। सकेसम्म मेन पावरको कुरा पनि मानिने ठिकै छ भने होइन। अब कस्तो हुन्छ भने मेन पावरबाट हामी आउने हो होइन, उनीहरूले भन्छ कम्पनी हो होइन, तर कसैको थ्रुमा भने होइन, कसैले कम्पनीमा हुन्छ भने कसैको स्यालेरी के सप्लायरमा नि हालिदिन्छ क्या, त्यो डिफ्रेन्स छ क्या।
ए ए यो आफू सप्लाई कम्पनीमा परे भन्ने कुरा चाहिँ पछि थाहा हुने हो कि नेपालमै जानकारी हुन्छ?
पछि थाहा हुने हो, यहाँ पछि थाहा हुने हो, किनभने उनीहरू हामीले हेर्नु भनेसम्म हेर्छ कम्पनी कुन चाहिँ हो सुरुमा हेर्ने होइन, कम्पनी हेरिन्छ यो छ त्यो छ, ल अब हेर्दाखेरि डाइरेक्ट कम्पनीमा जस्तो लाग्छ, तर हुँदैन सायद होइन।
पछि। ए
लगभग 100मा 75% सबै सप्लायर नै परिन्छ क्या, 25%।
जे भए पनि तपाईँ
सकेसम्म आउँदाखेरि चाहिँ खर्च चाहिँ बोकेर आउनु पऱ्यो होइन, किनभने अब कोही कोहीकोमा भने डाइरेक्ट कम्पनीमा परिन्छ होइन, अब कोही कोही भने सप्लायरमा परिन्छ। सप्लायरमा पऱ्यो।
आफू चाहिँ डाइरेक्ट कम्पनीमा हो?
म नै सप्लायरमा।
सप्लाई कम्पनीमा हो?
हजुर।
यो सप्लाई कम्पनीको बारेमा अलिकति भनिदिनु न, के हो खासमा?
यस्तो छ, सप्लायरमा आयो भने एउटा एक किसिमको घाटा छ, धेरै नै घाटा छ भनौँ, किनभने अब कम्पनीले हेरिदियो भने सप्लायरमा नि राम्रै छ होइन। अब कम्पनीले हेरेन भने सप्लायरको अब एजेन्ट अनुसारको गर्नुपर्ने हो। अब एजेन्टले एक किसिमको पैसा खाइदिन्छ हेर्नु होइन, पैसा भने अब तपाईँको स्यालेरी यति भन्छ सुरुमा ओटी सोटी पाउँछ होइन, नाइट ड्युटीको ओटी सोटी गर्दाखेरि ओटीको दिन्छ, तर 25% बढेर आउँछ होइन, तर 25% दिँदैन हामीलाई, किनभने त्यो भनेको एजेन्टले खाइदिने हो।
ए, त्यस्तो हुन्छ? अब भनेपछि तपाईँहरू पनि कुनै
तर यस्तो हो, अब एउटा कुरा चाहिँ टिआरसी बनाउन टाइम लाग्छ, यो कुरा चाहिँ होइन।
ए, तपाईँको टिआरसी बन्यो त?
छैन, हाम्रो अझै 5 महिना छ लाग्ने।
ए, प्रोसेस भइसक्यो हुन चाहिँ। तपाईँको डकुमेन्टेसन चाहिँ गाह्रो हुने।